पत्थरकट्टाका छोराछोरी सबैको विवाह भइसकेको छ। उनी श्रीमतीसँग सानो कोठा लिएर जीवन बिताइरहेका छन्। बाहिरको संसारको गति जतिसुकै बढे पनि एक नासले चलिरहेको आफ्नो जीवनसँग उनको खासै गुनासो छैन। बरु आफ्ना पुर्खाको विरासत बोक्न सकेकोमा पत्थरकट्टा गर्व गर्छन्। आफ्नो मेहनतलाई नै उनले भगवान मान्ने गर्छन्।
छोराछोरी कति छन् भन्नुभयो?
छोराछोरी त हाम्रो तीनटा छोरा छन्।
कत्रा छन्?
सबै बिहा भइसके।
ए, बिहा भइसक्यो।
नाति नातिना सबै आइसके।
पत्थरकट्टाले गरिरहेको यो पेसा केवल मेहनत होइन, यो एक लोपोन्मुख जातिको सङ्कटग्रस्त विरासत हो। पुर्ख्यौली पेसा र सिप भुल्दै गएको नेपाली समाजमा पुर्खाको सम्मानको एक उदाहरण पनि हो। यो पेसाले मात्रै जीवन सहज होला नहोला यो अर्को कुरा हो, तर पुर्खाको पेसा नेपाली मौलिकपन पनि हो भनेर सरकारले सहयोग गर्न जरुरी छ। यो कुराको अपेक्षा पत्थरकट्टाको समुदायले पनि गरेको छ।